फिफा विश्वकपको दोस्रो सेमिफाइनल खेलमा अर्जेन्टिनाले इङ्ल्यान्डलाई 2-1ले पराजित गरेको छ। बिहिबार राति भएको रोमाञ्चक र तनावपूर्ण महाभिडन्तमा एक गोलले पछि परेको स्थिति उल्ट्याउँदै जित दर्ता गरेको हो। यस जितसँगै अर्जेन्टिना लगातार दोस्रो पटक विश्वकपको फाइनलमा प्रवेश गरेको छ, जहाँ उसले आगामी आइतबार उपाधिका लागि स्पेनको सामना गर्नेछ। तर विश्वकपको सेमिफाइनलमा इङ्ल्यान्डलाई हराएर फाइनल पुगेको अर्जेन्टिना फिफाको कारबाहीमा पर्ने जोखिम बढेको छ। बिहिबार बिहान एटलान्टा स्टेडियममा इङ्ल्यान्डलाई 2-1 गोलले पराजित गरेपछिको क्रियाकलापका कारण फिफाले अर्जेन्टिनामाथि कारबाही गर्ने जोखिम बढेको बीबीसी स्पोर्ट्सले जनाएको छ। खेलपछि अर्जेन्टिनी खेलाडीहरूले फकल्यान्ड टापु आफ्नो देशको रहेको दावी गरिरहेको नारा उल्लेखित ब्यानर प्रदर्शन गरेका थिए। अर्जेन्टिनाले यो टापुलाई माल्भिनास भन्छ। टापुमाथिको दावीलाई समर्थन गर्दै लास माल्भिनास सोन अर्जेन्टिनास अर्थात् माल्भिनास अर्जेन्टिनाकै हो लेखिएको ब्यानर प्रदर्शन गरेपछि विवाद चुलिएको छ। एटलान्टामा जितपछि खेलाडीहरूले मैदानमा उक्त राजनीतिक सन्देशसहितको ब्यानर बोकेर उत्सव मनाएका थिए। फकल्यान्ड टापु दक्षिण पश्चिम एटलान्टिक महासागरमा रहेको बेलायतको विदेशी भूमि हो, तर अर्जेन्टिनाले यसलाई आफ्नो भूमि भएको दावी गर्दै आएको छ। यही विवादका कारण सन् 1982को अप्रिलदेखि जुनसम्म 74 दिन लामो युद्ध भएको थियो, जसमा 655 अर्जेन्टिनी सैनिक, 255 बेलायती सैनिक तथा टापुका 3 बासिन्दाको मृत्यु भएको थियो। यसअघि पनि यस्तै घटनामा फिफाले अर्जेन्टिनालाई कारवाही गरेको थियो। इङ्ल्यान्ड र अर्जेन्टिना बीचको प्रतिस्पर्धामा मैदानभित्रको विवाद र ऐतिहासिक भूराजनीतिक तनाव पनि जोडिने गर्दछ। जब जब यी दुई टोली मैदानमा आम्ने सामने भएर उत्रिन्छन्, त्यहाँ केवल 22 जना खेलाडी मात्रै खेलिरहेका हुँदैनन्, उनीहरूसँग मैदानमा ओर्लिन्छ सन् 1982को फकल्यान्ड टापु युद्धको पीडा, सन् 1986को विश्वकपको सबैभन्दा विवादित गोल, डेभिड वेकह्यामको रेड कार्ड र करोडौं समर्थकहरूको आक्रोशयुक्त समर्थन अनि विरोध। के हो फकल्यान्ड युद्ध अनि कसरी जोडिन्छ नेपाल? 1982को त्यो फकल्यान्ड युद्धमा अर्जेन्टिना बेलायतसँग पराजित भएको थियो। पराजयको पीडाबाट आक्रान्त अर्जेन्टिनीहरू त्यसको कारण गोर्खालीहरूलाई ठान्दछन्। त्यही कारण अर्जेन्टिनीहरू गोर्खालीलाई घृणा गर्दछन्। 74 दिन टुङ्गिएको त्यो युद्ध जहाँ अर्जेन्टिनाले ठूलो क्षति मात्र बेहोर्नु परेन, उसले फकल्यान्ड टापु कब्जा गर्ने सपना समेत अधुरो रहेको थियो। गोर्खालीको साथका कारण अप्रत्याशित रूपमा बेलायतले जित निकालेको विश्वास गरिन्छ। फकल्यान्ड टापुको युद्धमा जित दर्ज गरेर संसार हल्लाएका गोर्खालीहरूले त्यसपछि बेहोरेका कठिन सङ्घर्षका आफ्नै पाटा छन्। गोर्खालीको सहयोगमा युद्ध जितेर बेलायतले फकल्यान्ड टापु कब्जा जमाएको थियो। किन हुन्छ विश्वकपमा चर्चा अनि अर्जेन्टिनीहरू किन घृणा गर्छन् नेपालीलाई? युद्ध सकिए लगत्तै सन् 1986को विश्वकपमा अर्जेन्टिना र इङ्ल्यान्डको क्वार्टर फाइनलमा भेट भयो, जसमा म्याराडोनाले एक गोल हातले र अर्को गोल शताब्दीकै उत्कृष्ट गरेर आफ्नो टोलीलाई जित दिलाए। तर उक्त खेलमा सामान्य खेल भन्दा पनि फकल्यान्ड युद्धको बदलाको खेलका रूपमा हेरिएको थियो। यही खेलमा अर्जेन्टिना र नेपालको अप्रत्यक्ष सम्बन्ध जोडेको देखिन्छ। त्यो खेल जितेपछि म्याराडोनाले धन्न खेल मैदानमा गोर्खाली थिएनन् भन्दै घृणासहितको व्यङ्ग्यात्मक अभिव्यक्ति दिएको बताइन्छ। त्यतिखेर भर्खर नेपालमा टिभी भित्रिएकोले सबै नेपालीको मनोविज्ञानमा पर्न गई नेपालीले पनि सोही कारण अर्जेन्टिनालाई मन पराउँदैनन् भनिन्छ। यी र यस्तै कारणले अर्जेन्टिनीहरू नेपालीलाई मन पराउँदैनन्। तर नेपालमा भने अर्जेन्टिनाको समर्थकहरू धेरै छन्। फकल्यान्ड टापु युद्ध वा अरू राजनीतिक विषयसँग अहिलेका नेपाली फ्यानहरू अर्जेन्टिनाको घृणाबारे बुझ्दैनन् भने मेसीकै कारण अर्जेन्टिनाको समर्थन गरेको दावी गर्ने गर्दछन्।